सबैलाई चाहिँ आजको भिडियोमा welcome छ हैन। अब एनइबीको ग्रेड 12 एक्जाम आउन चाहिँ धेरै दिन बाँकी छैन, बाँकी भनेको त्यस्तै अब 16 दिन जति होला हैन। अब यस लास्ट मिनटमा चाहिँ हैन कसरी एकदमै राम्रो मार्क्स गेन गर्न सकिन्छ भन्ने बारेमा एउटा भिडियो बनाइदिएको हो मैले हैन। यो चाहिँ last minute survival guide for NEB students। अब एक्जाम आउनु लाग्यो हैन, एक्जामको प्रेसर आउनु त स्वाभाविकै हो हैन, तर तपाईँ एक्लै हुनुहुन्न कि हैन, हजारौँ लाखौँ विद्यार्थीहरू यो प्रेसरसँग अहिले स्ट्रगल गरिरहेका छन् हैन। अनि एक्जाम आउनु त स्वाभाविकै हो हैन, अनि तपाईँहरूले फिलिङ गरेको एन्जियसनेस पनि स्वाभाविकै हो कि हैन। हरेक ग्रेड 12 स्टुडेन्टले के मा प्यानिक गर्छ भन्दा उनीहरूसँग अब थोरै टाइम छ, अनि अब के पढ्ने, कसरी पढ्ने, अब कुन कुन टपिकहरू रिभाइज गर्ने भन्ने बारेमा उनीहरू कन्फ्युजनमा हुन्छन् क्या हैन। तर एउटा मेडियोकर रिजल्ट र एउटा एक्सलेन्ट रिजल्टमा डिफ्रेन्स चाहिँ के हो भन्दा हैन, जसले चाहिँ एकदम स्मार्ट वर्क गर्छन्, स्मार्ट वर्क गर्नेले चाहिँ राम्रो रिजल्ट ल्याउँछ हैन। अनि जसले चाहिँ दिनभरि टेबलमा बसेर पनि हार्डवर्क गरिरहेको हुन्छ नि, उसले चाहिँ एउटा के त डिसपोइन्टिङ रिजल्ट ल्याइरहेको हुन्छ हैन, उनी आफैसँग निराश भइरहेको हुन्छ हैन। अनि त्यसैबारे आज यो भिडियो बनाएको हो क्या, लास्ट आवरमा चाहिँ कसरी प्रिपेरेसन गर्ने भनेर। अनि आज मैले यहाँ लिस्ट गरेको चाहिँ कमन ट्र्याप्सहरू हो क्या हैन, the most common ट्र्याप्स हैन in which the students fall हैन। अनि यसमा चाहिँ मैले टप 5 मिस्टेक्स पनि लिस्ट गरिदिएको छु हैन, जुन चाहिँ एउटा एनइबी स्टुडेन्टले चाहिँ हैन, एनइबी स्टुडेन्टले चाहिँ गरिरहेको हुन्छ हैन, जसले गर्दा उसको चाहिँ के हुन्छ त एनइबी बोर्ड एक्जाम चाहिँ बिग्रिरहेको हुन्छ अनि कम मार्क्स आइरहेको हुन्छ क्या हैन। र हाम्रो के त कमन फर्स्ट मिस्टेक चाहिँ के हो त, उनीहरूले चाहिँ इम्पोर्टेन्ट टपिक्स चाहिँ रिभाइज गर्दैनन् हैन, इम्पोर्टेन्ट टपिक्स रिभाइज गर्दैनन्। स्टुडेन्ट्सले चाहिँ ऱ्यान्डम टपिक्समाथि आफ्नो घन्टौँ वेस्ट गरिदिन्छन् क्या हैन, जसले गर्दा के हुन्छ त फ्रिक्वेन्टली आस्क्ड क्वेसन चाहिँ इग्नोर भइदिन्छ क्या। फ्रिक्वेन्टली आस्क्ड क्वेसन इग्नोर हुँदा के हुन्छ त एनइबीले सर्टेन प्याटर्न्स हरेक वर्ष फलो गरिरहेको हुन्छ क्या हैन। अनि फ्री मार्क्स हुन्छ क्या, पास्ट इयर क्वेसनमा के हुन्छ त फ्री मार्क्स हुन्छ हैन, जुन चाहिँ स्टुडेन्टले छोडिदिन्छन् क्या हैन। त्यो पनि के नगरेर त एनइबीको प्याटर्न फलो नगरेर हैन, पास्ट क्वेसनहरू नहेरेर, इम्पोर्टेन्ट टपिक्सहरू नहेरेर। अनि एनइबीको के हुन्छ भन्दा एसई होस् कि ग्रेड 10 होस्, एससी होस् कि +2 होस् हैन, केही क्वेसनहरू चाहिँ हरेक वर्ष आइरहेको हुन्छन् क्या हैन। अनि त्यो हामीले के गर्नु पऱ्यो त बढीभन्दा बढी गर्नु पऱ्यो हैन। अनि इग्नोरिङ पास्ट पेपर्स क्या हैन, बुक मात्र पढेर गयो भने त के हुन्छ तिमीहरूको माइन्ड गएर त्यहाँ के हुन्छ त फ्रिज हुन्छ एक्जाममा गएर राइट। त्यही भएर तिमीले के गर्नु पऱ्यो त आफ्नो पास्ट पेपर्सहरूलाई एकदम एनालाइज गर्न सिक्नु पऱ्यो क्या हैन। धेरै जस्तो स्टुडेन्टले के हुन्छ त कहिले पनि आफ्नो पास्ट पेपर्सहरू राम्ररी कम्प्लिट गर्दैनन् कि हैन। उनीहरू चाहिँ के हुन्छ त बुक मात्रै पढेर जान्छन् हैन, अनि पास्ट पेपर्सलाई आँखाले मात्रै हेरेर जान्छन्, तर त्यस्तो गर्नु भएन क्या। यसलाई चाहिँ टाइम म्यानेजमेन्टको साथ हैन एकदमै विक एरियाजहरू हुन्छ नि आफ्नो, त्यसलाई चाहिँ एकदमै सुधार्नु पऱ्यो हैन। अनि कसरी हुन्छ आफूलाई चाहिँ एकदमै पास्ट पेपर्स गरेर आफूलाई कन्फिडेन्सलाई चाहिँ बुस्ट गर्न सक्नु पऱ्यो हैन। अनि पोर टाइम म्यानेजमेन्ट भन्ने क्या, मैले पोर टाइम म्यानेजमेन्टको कुरा ल्याएँ हैन। एक्जाममा चाहिँ हतार गर्नु भएन हैन, अनि टाइमको चाहिँ एकदमै ख्याल राख्नु पऱ्यो हैन। एउटा साइडमा एउटा घडी चाहिँ राख्नुपर्छ कि हैन, साइडमा एउटा रिस्ट वाच नराख्यो भने चाहिँ हैन के हुन्छ भने क्वेसन छुट्छ हैन, अनि आएको क्वेसन पनि छुट्दा चाहिँ एन्जियसनेस अझ बढ्छ हैन, अनि अझ एक्जाम बिग्रिने चान्सेस हुन्छ कि हैन। त्योभन्दा राम्रो हैन के त एउटा टाइम म्यानेजमेन्टमा ध्यान दियो भने चाहिँ के हुन्छ भन्दा हरेक क्वेसन चाहिँ राम्ररी सल्भ हुन्छ हैन। अनि स्ट्राटेजिकली एकदमै राम्ररी चाहिँ के हुन्छ त क्वेसनहरू सल्भ हुँदा तिमीहरूको बढी मार्क्स आउने टेन्डेन्सी बढ्छ क्या हैन। अनि लास्ट आवरमा गएर चाहिँ हैन नयाँ नयाँ टपिक्स पढ्नु चाहिँ एकदम भुल हो क्या, किनकि एक्जाममा चाहिँ के हुन्छ त हरेक वर्ष एउटा प्याटर्न आइरहेको हुन्छ हैन। अनि लास्ट आवरमा तिमीले के हुन्छ त नयाँ नयाँ टपिक पढ्यो भने यसले चाहिँ कन्फ्युजन र एन्जाइटी क्रिएट गर्छ क्या तिमीमा हैन। अनि जसले चाहिँ के हुन्छ त focuses on new content हैन, जसले गर्दा तिम्रो रिभिजन चाहिँ गायब हुन्छ हैन। जब रिभिजन तिम्रो गायब हुन्छ नि अनि तिम्रो मार्क्स पनि डाउन भएर जान्छ क्या हैन। अनि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अनि तिमीले नेपाली र इङ्ग्लिस जस्तो सब्जेक्टलाई चाहिँ के गर्नु पऱ्यो भने एन्सरहरू लेखेर प्र्याक्टिस गर्नु पऱ्यो कि हैन। त्यो नगर्दा चाहिँ के हुन्छ भने तिम्रो एक्जाममा गएर तिम्रो के हुन्छ हात चल्दैन हैन, अनि तिमीले नभ्याउन पनि सक्छौ हैन, अथवा तिम्रो ह्यान्डराइटिङ एकदम डिसअर्गनाइज एकदमै फोहोर देखिन्छ, जसले गर्दा तिम्रो मार्क्स के हुन्छ त्यो घट्छ हैन। अनि टाइम म्यानेजमेन्ट पनि तिम्रो हुँदैन क्या, मोडल सेटहरू नगरेपछि तिम्रो टाइम म्यानेजमेन्ट पनि हुँदैन। अनि एकदमै वेल स्ट्रक्चर्ड एन्सर लेख्नु पऱ्यो भने चाहिँ तिमीले के गर्नु पऱ्यो त एन्सर राइटिङ चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि अहिले 10 दिनमा हैन। अब मैले चाहिँ एउटा स्मार्ट सल्युसन ल्याइदिएको छु कि हैन, स्मार्ट सल्युसन ल्याइदिएको छु जसमा चाहिँ आजदेखि 10 दिनसम्मको एकदमै स्मार्ट रिभिजन प्लान छ हैन। यो फलो गऱ्यो भने चाहिँ के हुन्छ त हरेक सब्जेक्टमा चाहिँ ग्यारेन्टेड ए प्लस आउँछ क्या। यो चाहिँ यति स्ट्रङ स्मार्ट प्लान बनाएको छु मैले हैन। जब टाइम सानो हुन्छ नि तब हामीलाई एउटा स्ट्राटेजिक एप्रोच चाहिन्छ क्या हैन, जुन एप्रोचले चाहिँ हैन हामीलाई एकदमै छिटोभन्दा छिटो के हुन्छ त क्वेसन सल्भिङ अनि टपिक आफ्नो दिमागमा ल्याउनको लागि हेल्प गर्छ क्या हैन। अनि आजको यो प्लानले त के गर्छ त अब बाँकी दिनमा एकदम इफेक्टिभ नलेज गेनमा हेल्प गर्छ हैन। अनि फर्स्टमा हाम्रो के छ त यो फर्स्टमा चाहिँ हामीले इम्पोर्टेन्ट टपिकहरूलाई आइडेन्टिफाई गर्नु पऱ्यो क्या। हाम्रो अस्मिताको सेट बुक हुन्छ नि, old is gold, old is गोल्डमा गएर तिमीले हैन के गर्नु पऱ्यो त इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरूलाई चाहिँ के गर्नु पऱ्यो त, खोतल्नु पऱ्यो क्या होइन। Go through the past 5 years of question paper होइन, go through the past 5 years of question paper, go through the past 5 years of question paper। अनि make a list of the chapters होइन, एउटा च्याप्टरको लिस्ट बनाइदियो होइन, जसमा चाहिँ त्यो रिपिटेड टपिक्सहरू हुन्छ नि त्यो चाहिँ आइरहेको छ होइन। अनि त्यसलाई चाहिँ बढीभन्दा बढी रिभाइज गर कि, किनकि यसपालि पनि त्यही आउने टेन्डेन्सी बढी हुन्छ होइन, मैले माथि पनि भनिसकेँ त्यो त। अनि डे 1 2मा त्यो गर। अनि डे 3 5मा चाहिँ के गर भन्दा 3देखि 5 डेजसम्म चाहिँ हाई प्रायोरिटी च्याप्टर हुन्छ नि, इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक हुन्छ नि, त्यसलाई चाहिँ बढी ध्यान देऊ क्या होइन। अनि जुन च्याप्टरबाट चाहिँ बढी मार्क्स आउँछ त्यसलाई ध्यान देऊ क्या। त्यसपछि अब फोकस तिमी इम्पोर्टेन्ट क्वेसनहरू त एक दुई दिनमा गरिसक्यो सुरुमा होइन। अनि तिम्रो 3देखि 5 डेजमा चाहिँ के हुनु पऱ्यो त, हाई मार्क्स आउने च्याप्टर वेटेजमा चाहिँ ध्यान दिनु पऱ्यो। अनि तिमीले नोटहरू पनि रिभाइज गर आफ्नो होइन। अनि इम्पोर्टेन्ट क्वेसनहरू हरेक च्याप्टर हुन्छ नि, त्यसबाट चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन मात्र पढ क्या होइन। Don't just read, write down the key points क्या होइन। अनि त्यसपछि डे 6देखि 7मा चाहिँ के गर भन्दा आफ्नो मिडियम प्रायोरिटी टपिक्स हुन्छ नि, जुन चाहिँ तिमीलाई ठिकै लाग्छ नि, जुनबाट चाहिँ तिमीलाई अलिअलि पनि आउँछ, त्यसलाई चाहिँ रिभाइज गर्न थाल क्या है। अनि त्यसमा के गर, त्यसबाट अलिअलि क्वेसन सल्भ गर। अनि त्यसमा चाहिँ डिपमा गइरहनु पर्दैन क्या होइन, त्यसमा चाहिँ त्यो च्याप्टरहरूमा चाहिँ डिपमा गइरहनु पर्दैन, अलिअलि क्वेसनहरू सल्भ गर होइन, अलिअलि आइडिया लिऊ, अनि त्यसलाई त्यहीँ डिस्क्लोज गरिदिइहाल क्या होइन 2 दिनमा डे 6देखि 7। अनि डे 8देखि 9मा चाहिँ होइन फुल लेन्थ प्र्याक्टिस गर क्या तिमी, के भन्छ पास्ट पेपर्सहरू होइन सुरुदेखि लास्टसम्म प्र्याक्टिस गर्न थाल क्या होइन। अनि सुरुदेखि प्र्याक्टिससम्म प्र्याक्टिस गर्न थाल, अनि एक दुईवटा सेट पनि सल्भ गरिदियो। अनि यसले गर्दा के हुन्छ त, तिम्रो मिस्टेक्स कहाँ छ त्यो थाहा पाइहाल्छौ होइन। अनि स्पिड पनि तिम्रो कति रहेछ भनेर थाहा पाउँछौ क्या। अनि तिम्रो हात पनि बसिरहेको हुन्छ होइन। अनि एक्जाममा गएर तिमी एकदमै जेन्टली आफ्नो क्वेसन पेपरहरू सल्भ गर्न सक्छौ क्या है। अनि डे 10मा चाहिँ के गर त, एकदम रिल्याक्स भऊ क्या। त्यो डे 10मा धेरै प्रेसर नलिऊ होइन, किनकि धेरै प्रेसर लियो भने तिम्रो एनजिएस नै तिम्रो बढ्छ। अनि फाइनल रिभ्यू गर क्या होइन, आफ्नो मिस्टेक कपी हुन्छ नि, मिस्टेक नोटहरू त्यो हेर होइन, मैले के के मिस्टेक गराएर छु आफ्नो यो पुरा यो रिभिजनको कोर्सभरि। अनि इम्पोर्टेन्ट फर्मुलाहरू जट डाउन गर। अनि आफ्नो दिमागलाई नयाँ नयाँ टपिकहरू नदेऊ क्या होइन, आनन्दले चिल गर होइन, एकदमै रिल्याक्स भऊ। अनि एकदमै प्रेसर नलिकन अबको के हुन्छ त, पहिला पहिला पढेको कुरा रिभाइज गर होइन, त्यो दिन चाहिँ धेरै प्रेसर नलिऊ। अनि एउटा प्रो टिप चाहिँ के छ भन्दा 5देखि 10 मिनट पढिसकेपछि तिमीले के गर्नु पऱ्यो त, अलिअलि चाहिँ रेस्ट लिनु पऱ्यो क्या होइन, किनकि तिम्रो दिमागलाई अलिअलि रेस्ट पनि चाहिन्छ होइन। अनि त्यसले चाहिँ आफ्नो क्याप्चर गर्ने पोटेन्सियालिटी चाहिँ 40%देखि इन्क्रिज गर्छ क्या तिम्रो रेस्ट लिएपछि चाहिँ। अनि तिमीले जुन दिन पढ्छौ नि त्यो दिन चाहिँ के के पढी भनेर एउटा रिभिजन डकुमेन्ट चाहिँ बनाऊ क्या लास्टको सुत्नुभन्दा अगाडि। अब टपिक चाहिँ के छ भन्दा how to prioritize important chapters क्या होइन। Not all chapters are equally important क्या होइन। अब एउटा बुकमा छ तिम्रो केमिस्ट्रीको बुक छ होइन, अब हरेक च्याप्टर्सबाट त तिम्रो इक्वल मार्क्स आउँदैन नि त। अब जस्तै कि तिम्रो कुनै च्याप्टरबाट बढी मार्क्स आउँछ, कुनै च्याप्टरबाट आइरहेकै हुन्न क्वेसन, कुनै च्याप्टरबाट थोरै मार्क्स आउँछ भने आफ्नो मार्क्स डिस्ट्रिब्युसनलाई चाहिँ एनालाइसिस गर क्या। त्यो सेट बुकको अगाडि पनि दिया हुन्छ होइन। फर्स्टमा त के गर्नु पऱ्यो त, सिलेबस हेर्नु पऱ्यो राइट। सिलेबसमा तिम्रो कति मार्क्स आएको हुन्छ भनेर लेखा हुन्छ। अनि हाइएस्ट प्रायोरिटी चाहिँ तिमीले कसलाई देऊ भन्दा जुन च्याप्टरबाट चाहिँ 8 मार्क्सभन्दा बढी आइरहेको छ नि त्यसलाई चाहिँ सबभन्दा बढी प्रायोरिटी देऊ। अनि अलिअलि हेर्ने भनेर चाहिँ तिमीले कस्तो क्वेसनलाई भन्दा 4देखि 7 मार्क्स क्वेसनलाई चाहिँ अलिअलि हेर्नु पऱ्यो। अनि एक्जामको एक दिन अगाडि हेर्छौ नि त्यो चाहिँ कस्तो क्वेसनलाई भन्दा चाहिँ 1 मार्क्स 2 मार्क्सको लागि क्वेसनलाई एक्जामको एक दिन अगाडि हेर्छौ होइन। अनि के गर्छौ त तिमी पास्ट पेपर्सको क्वेसनहरूको प्याटर्न हुन्छ नि, प्याटर्न त्यो चाहिँ तिमीले के गर्छौ त एनालाइसिस गर्छौ क्या होइन। तिमीले के गर्नु पऱ्यो त, अहिले हाम्रो 2026 चलिरहेको छ नि, 2020देखिको सबै पेपरहरू खोताल क्या होइन। एनइबीको 2020देखिको सबै पेपरहरू अहिलेसम्मको खोताल होइन। अनि 5 वर्षको पेपर छ नि यो 2020देखि 2025सम्म सबै पेपर एकचोटि भ्याउ होइन। अनि कतिचोटि मैले गरेँ भनेर ध्यान देऊ क्या होइन। Count how many times each chapter appears क्या होइन, त्यसमा कुन कुन क्वेसन आउँछ त्यो पनि हेर होइन। अनि जुन च्याप्टर चाहिँ 4देखि 5 वर्षसम्म आइरहेको छ नि त्यो चाहिँ एकदमै हाई प्रायोरिटी च्याप्टर भनेर बुझ होइन। जुन च्याप्टर चाहिँ 4देखि 5 वर्षसम्म आइरहेको छ त्यो चाहिँ एकदमै हाई प्रायोरिटी च्याप्टर भनेर बुझ होइन। अनि chapters appearing 3 to 5 इयर्समा चाहिँ होइन मिडियम प्रायोरिटी भनेर बुझ होइन। अब हाम्रो के त इजी मार्क्स स्ट्राटेजी छ होइन। कहिलेकाहीँ के हुन्छ भन्दा एकदमै लो वेटेज च्याप्टरले चाहिँ के हुन्छ त, अब लो वेटेज च्याप्टरमा चाहिँ सिम्पल कन्सेप्ट भइरहेको हुन्छ कि होइन। अनि तिमीले त्यसलाई चाहिँ के त एकदमै थोरै पढेर पनि धेरै मार्क्स गेन गर्न सकिरहेको हुन्छौ कि होइन। किनकि त्यसबाट चाहिँ के हुन्छ त डाइरेक्ट फरवर्ड क्वेसनहरू सल्भ भइरहेको हुन्छ होइन, फर्मुलाहरू यत्तिकै सोधिरहेको हुन्छन्, डायग्रामहरू सोधिरहेको हुन्छन्। अनि यो च्याप्टरलाई चाहिँ तिमी के गर्छौ त एक दिन अगाडि हेर्छौ होइन। अनि 70% अफ टाइम चाहिँ तिमीले हाई प्रायोरिटी च्याप्टरमा दियो, 20% चाहिँ मिडियममा दियो, अनि 10% चाहिँ के त यो लो मार्क्स च्याप्टरमा दियो होइन। अनि how to write an high scoring answers होइन।
Knowing the answer is not enough क्या। तिमीले एन्सर मात्रै पढेर एक्जाममा गएर सुख पाउँदैनौ क्या होइन। कसरी लेख्नुपर्छ भनेर पनि तिमीले जान्नु पऱ्यो क्या होइन। तिमीलाई एन्सर त आउँछ होइन, तर तिमीले एक्जाममा एकदमै फोहोरी तालले लेख्यौ भने तिम्रो एक्जामिनरले के गर्छ त, 5मा फुल मार्क्स छ भने तिमीलाई कति दिन्छ त, 3 मात्र दिन्छ होइन। अनि त्यसमा त तिम्रो के भयो त, 2 मार्क्स त गयो नि, प्रेजेन्टेसनको 2 मार्क्स त गयो नि होइन। अनि त्यो प्रेजेन्टेसनको 2 मार्क्स चाहिँ कसरी गेन गर्ने हो भन्दा होइन, यो पिडिएफमा छ होइन, पख है म देखाउँछु। पहिला चाहिँ के गर्नु पऱ्यो त, रिड the question carefully क्या होइन। पहिला क्वेसन चाहिँ एकदमै ध्यान दिएर पढ्नु पऱ्यो क्या होइन। क्वेसन एकदम ध्यान दिएर पढ्दा के हुन्छ भने क्वेसनको की पोइन्ट्स हुन्छ नि, की पोइन्ट्स त्यो चाहिँ तिम्रो सबकन्सियस माइन्डले क्याप्चर गर्छ क्या होइन। क्वेसनले के सोधिरहेको छ पहिला त्यो हेर क्या होइन। आइडेन्टिफाई वाट्स बिङ आस्क्ड होइन, अन्डरलाइन the keywords होइन, underline the keywords. Many students lose marks by answering the wrong question क्या होइन। कहिलेकाहीँ स्टुडेन्टले के गरिदिन्छन् भने क्वेसनलाई बुझ्दैनन् अनि रङ क्वेसनको एन्सर लेखेर अनि मिल्यो भनेर आउँछन् होइन। त्यसले गर्दा पनि मार्क्स गइरहेको हुन्छ। अनि प्लान your answer क्या होइन, लेख्नुभन्दा अगाडि क्या होइन, बिफोर राइटिङ होइन, before writing jot down main points भन्ने नि मैले। अनि त्यसले के गर्दा तिमीले एउटा लजिक, तिम्रो दिमागमा एउटा लजिक आउँछ क्या होइन, कसरी गर्ने भनेर लजिक फ्लो हुन्छ। अनि इम्पोर्टेन्ट पोइन्ट्स मिस हुनुबाट तिमी बच्छौ होइन। अनि तिमी के गर त, थ्योरी क्वेसन गर्दा हरेकपल्ट पहिला इन्ट्रोडक्सनमा ध्यान दियो होइन। पहिला के गर त, इन्ट्रोडक्सन लेख, फर्स्टमा इन्ट्रोडक्सन लेख, फर्स्टमा इन्ट्रोडक्सन लेख, त्यसपछि मेन बडी लेख क्या होइन, पोइन्ट वाइज लेख क्या, पोइन्ट वाइज। तिमीले प्याराग्राफमा लेख्यो भने कहिले पनि मार्क्स पाउँदैनौ हेर, किनकि टिचरले तिम्रो प्याराग्राफ कहिले पनि पढेर भ्याउँदैन। त्यही भएर केमा लेख्नु पऱ्यो त, पोइन्ट वाइज लेख्नु पऱ्यो तिमीले होइन, मेन बडीलाई। अनि लास्टमा तिमीले के गरिदिनु पऱ्यो त, कन्क्लुजन लेख्नु पऱ्यो होइन। अनि तिमीलाई अझ राम्रो मार्क्स चाहियो भने चाहिँ के गर्नु पऱ्यो त, तिमीले हेडिङ, सब हेडिङ र बुलेट पोइन्ट पनि लेख्नु पऱ्यो होइन। बुलेट पोइन्टलाई चाहिँ तिमीले के गर्नु पऱ्यो त, हेडिङ, सब हेडिङ, बुलेट पोइन्टलाई यसरी पेन्सिलले यसरी बक्स बनाइदिनु पऱ्यो राइट। अनि तिम्रो क्वालिटी कन्टेन्ट लेख्नु पऱ्यो क्या तिमीले होइन। तिमीलाई जे जे थाहा छ सबै लेखिदिने होइन क्या, तिमीले के हुन्छ एकदमै रिलेभेन्ट होइन, कन्साइज अनि डायग्राम फर्मुलाहरूको रूपमा लेख्नु पऱ्यो क्या होइन। यसले गर्दा के हुन्छ भने तिम्रो यहाँ भने नि मैले 5 quality points beats 10 vague ones क्या होइन। तिमीले 10वटा एकदमै जेपिटी बुकबाट रटेर लेख्नुभन्दा 5वटा एकदमै क्रिएटिभ क्रिएटिभ लेख होइन। अनि त्यसले चाहिँ तिम्रो के गर्छ त, बढी मार्क्स आउने टेन्डेन्सी बढ्छ क्या। टिचरले पढ्दा पनि ओहो कस्तो क्रिएटिभ स्टुडेन्ट हो भन्ने इम्प्रेसन जान्छ टिचरमा होइन। अनि लास्टमा तिमी के हुन्छ त, पेपर बुझाउनुभन्दा अगाडि कुनै क्वेसन छुटेछ कि, अनि तिमीले क्वेसन नम्बरहरू मिस्टेक गरेछौ कि त्यो पनि हेर होइन। अनि एकचोटि मलाई अहिलेसम्म याद छ क्या, मेरो एउटा म्याथको एक्जाममा 75को म्याथको एक्जाममा होइन के भएको थियो भन्दा क्वेसन नम्बरहरू छुट्यो क्या होइन। क्वेसन नम्बर हुन्छ नि, अब जस्तै क्वेसन नम्बर 3 हुन्छ नि, क्वेसन नम्बर 3लाई मैले के लेखिदिन्छु भन्दा होइन, क्वेसन नम्बर 2 लेखिदिन्छु क्या होइन। अनि त्यो चेक गर्ने मान्छेले के गरिदियो भने झ्याम्मै लाएर काटिदियो क्या होइन। अनि चेक फर अनएन्सर्ड क्वेसन होइन, अनि स्पेलिङ मिस्टेक्स पनि हेर क्या, लास्टमा गएर स्पेलिङ मिस्टेक पनि भइरहेको हुन्छ। तिमीले सबै पेपर पढ्यो कि पढेनौ त्यो पनि हेर होइन। अनि तिमीले एक्जाममा के गर त, यो डायग्रामले देखायो नि, 30% of time you allocate for planning होइन, allocate time to read and plan. Planning गर्न 30% एक्जाममा लेखेर मात्र हुन्न क्या राइट। एक्जाममा तिमीले के हुन्छ त, धेरै स्टुडेन्ट पेन पाएपछि लेख्नमा मात्र जोड दिन्छन् क्या होइन। तर खासमा हाम्रो यो एकदमै इम्पोर्टेन्ट चार्ट हो होइन। एक्जाममा 30% चाहिँ केसको लागि दिने रहेछ त, प्लानिङलाई दिने रहेछ होइन, कसरी गर्छु भनेर। अनि 60% टाइम चाहिँ तिम्रो केलाई दिने रहेछ त, राइटिङलाई दिने रहेछ होइन। 60% टाइम चाहिँ तिम्रो राइटिङलाई दिने रहेछ। अनि 10% टाइम चाहिँ केलाई दिनुपर्ने रहेछ त, रिभ्यूलाई दिनुपर्ने रहेछ होइन। तिमीले मिस्टेकहरू पनि कति गरिरहेको हुन्छौ नि त होइन, त्यही भएर 10% टाइम चाहिँ रिभ्यूलाई दिनुपर्छ। अनि टाइम म्यानेज पनि एकदम इम्पोर्टेन्ट कुरा हो आजकोमा होइन। The clock is your biggest challenge during exam क्या। यो भन्नुको मतलब चाहिँ तिम्रो 3 घन्टाको एक्जाम छ भने तिमीले ती भ्याउँदै भ्याउँदैनौ क्या, केमिस्ट्री बायोको एक्जाममा होइन, भ्याउँदै भ्याउँदैनौ, जसले गर्दा तिम्रो कति क्वेसन छुटिरहेको हुन्छ। अनि तिमीले पोटेन्सियल मार्क्स पनि लुज गरिरहेको हुन्छौ होइन। अनि आजको स्ट्राटेजी चाहिँ कस्तो छ भन्दा बिफोर स्टार्टिङ होइन, क्वेसन गर्नुभन्दा एउटा पेपरलाई मजाले स्क्यान गर क्या, त्यो मोबाइल स्क्यानरले स्क्यान गर्छ नि, त्यसरी स्क्यान गर होइन। है एकचोटि मजाले स्क्यान गर क्या, स्क्यान the paper होइन। 5 मिनट्स चाहिँ स्क्यान गर्नमा देऊ क्या होइन, हतार नगर क्या, तिमीसँग जति पनि टाइम हुन्छ होइन, 5 मिनट्स चाहिँ स्क्यान गर, read through all the questions होइन। अनि identify which one you can correct confidently होइन, कन्फिडेन्ट एकदमै कन्फिडेन्ट हुन्छ नि जुन क्वेसन, त्यसलाई चाहिँ फर्स्टमा गर होइन। And which need more thought त्यो चाहिँ पछि गर क्या होइन। This prevent panic होइन, एक्जाममा प्यानिकलाई प्रिभेन्ट गर्छ यसले चाहिँ। अनि first pass answer easy question गर क्या, 60% टाइम हुन्छ नि फर्स्टमा, त्यसलाई चाहिँ इजी क्वेसनमा एन्सर गर होइन। Quickly answer all question you know well क्या, जुन क्वेसन तिमीलाई आउँछ नि त्यो फर्स्टमा गरिहाल होइन। यसले चाहिँ तिमीलाई एउटा कन्फिडेन्स बिल्ड गर्छ अनि तिमीलाई एकदमै मार्क्स गेन सेक्योर गर्न एकदम हेल्प गर्छ होइन। अनि सेकेन्डमा के गर त, ट्याकल डिफिकल्ट क्वेसन क्या होइन, 30% टाइममा अब डिफिकल्ट क्वेसनहरूमा दियो होइन। यसमा चाहिँ के गर त, च्यालेन्जिङ क्वेसनहरू हुन्छ नि त्यसमा ध्यान दियो क्या होइन। अब अरू त भइसक्यो नि त, अब तिमी आनन्दले गाह्रो क्वेसनमा आफ्नो टाइम दिन सक्छौ होइन, प्यानिक नभइकन। अनि फाइनल पास के हुन्छ, एटेम्प्ट अनएन्सर्ड होइन, जुन चाहिँ तिमीलाई आउँदैन नि त्यसलाई के गर्छ त, पार्सियल एन्सर पनि लेखेर छोडिदेऊ कि होइन, जुन जुन तिमीलाई आउँछ नि त्यसलाई पार्सियल एन्सर पनि लेखेर छोडिदेऊ, किनकि तिमीले कुनै क्वेसनलाई के हुन्छ त अनएन्सर्ड छोडिदियो भने त्यसबाट पुरै मार्क्स जान्छ होइन, जसले गर्दा तिम्रै मार्क्स लुज हुने हो। अब अर्को चाहिँ म के भन्न लागेको छु भन्दा होइन, 20-40-20 रुल भन्न लागेको हो कि होइन। पहिलो घन्टामा चाहिँ तिमी के गर भन्दा होइन, 20 to 25% of the paper solve गर्न खोज क्या होइन, जुनमा चाहिँ तिमी एकदम कन्फिडेन्ट छौ नि होइन, त्यसलाई सल्भ गर्न खोज क्या। यो 20-40-20 रुल चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन ग्रेड 12को लागि। तिमी जुन क्वेसनमा एकदम कन्फिडेन्ट हुन्छौ नि फर्स्टमा चाहिँ त्यसलाई सल्भ गर्न खोज होइन। Don't linger on the difficult ones in the first hour, then after you jump into the second hour, यो चाहिँ तिम्रो एकदम पिक प्रोडक्टिभिटी our हो क्या। यसमा चाहिँ तिम्रो दिमाग एकदमै प्रोडक्टिभ भइरहेको हुन्छ क्या सेकेन्ड आवरमा। त्यसले म भन्छु यसमा चाहिँ तिमी के त मिडियम क्वेसनहरू गर क्या होइन, जसमा चाहिँ तिम्रो म्याथमेटिक्सहरू लाग्छ नि त्यो चाहिँ मिडियममा गर होइन, सेकेन्ड आवरको 40 मिनटमा गर। अनि लास्टको 20 क्वेसनहरू हुन्छ नि होइन, बिचको 40% चाहिँ तिमी मिडियम मिडियम हुन्छ होइन, लास्टको 20% हुन्छ नि त्यस्तो के गर त त्यो जुन छोडेको छ अनि के भन्छ त आउँदै आउँदैन त्यसलाई चाहिँ अलिअलि भए पनि लेखेर आऊ क्या, अलिअलि भए पनि यसरी यसरी लेखेर आऊ होइन, आफूलाई जे आउँछ त्यही। अनि वार्निङ चाहिँ के हो भन्दा तिमीले एउटै क्वेसनमा 8 देखि 10 मिनट बिताउनु खोज्यौ भने चाहिँ होइन केही प्रोग्रेस पनि हुँदैन होइन, you have not made any progress. अनि त्यसपछि तिमी मुभ अन पनि गर्न सक्दैनौ क्या त्यो क्वेसनबाट। त्यही भएर तिमी के गर त एउटा नयाँ क्वेसनमा आऊ अनि के भन्छ त लास्टमा त्यसबाट फ्रेस पर्सपेक्टिभबाट जाऊ क्या त्यो क्वेसनमा फेरि। अब चाहिँ हामी चाहिँ के को कुरा गर्छौँ भन्दा सब्जेक्ट वाइजको टपिक्सको कुरा गर्छौँ होइन, सब्जेक्ट वाइज कसरी लेख्ने भनेर भनिरहेछौँ। इङ्ग्लिसमा चाहिँ के गर्नु पऱ्यो त तिमीले एसेहरू लेख्न सक्नु पऱ्यो होइन, लेटरहरू लेख्नु पऱ्यो, दिनदिनै प्र्याक्टिस गर्नु पऱ्यो होइन। अनि ग्रामर रुलहरूलाई चाहिँ एकदमै मेमोराइज गर्नु पऱ्यो होइन। अनि कम्प्रिहेन्सन प्यासेज हुन्छ नि त्यसलाई चाहिँ you have to read twice before answering. अनि मेन कुरो भनेको आजको के हो त you use neat handwriting, किनकि प्रेजेन्टेसन म्याटर्स नि त, त्यही भएर। अनि लर्न 5 to 10, अब यो भोकाबुलरी अहिले सिक्ने बेला होइन होइन, यो चाहिँ अब अर्कै बेला सिक्ने हो। फिजिक्समा चाहिँ के गर त focus on derivations from important chapters, किनकि डेरिभेसन्स ड्याङ्गै सोधिरहेको हुन्छ। Practice numericals problems from set book हुन्छ नि, सेट बुकबाट चाहिँ तिमी के गर त न्युमेरिकल्स प्रब्लमहरू सेटबाट चाहिँ तिमी यो सेट छ नि सेट, त्यसबाट चाहिँ तिमी न्युमेरिकल प्रब्लमहरू गर। Learn all formulas with their SI units, practice ray diagrams and circuit diagrams important हो होइन। अनि अब लास्ट आवरमा तिमी के गर्छौ त अब कन्सेप्ट अन्डरस्ट्यान्ड गरेर त भ्याउँदैनौ तिमी लास्ट आवरमा। अब तिमी लास्ट आवरमा गर्ने भन्दा त के हो मेमोराइजै हो होइन धेरै जस्तो कुराहरू। केमिस्ट्रीमा के गर्न सिक त ब्यालेन्स केमिकल इक्वेसन, धेरै जस्तो केमिकल इक्वेसनहरू तिमी अब दिनदिनै प्र्याक्टिस गर क्या होइन, आउँदैन भने। अनि आइयुपिएसी नेमिङ सिस्टम पनि तिमी अब लर्न गर होइन। अनि फिजिकल केमिस्ट्री हुन्छ नि, फिजिकल केमिस्ट्री, त्यसमा तिमी के गर भन्दा न्युमेरिकलहरू प्र्याक्टिस गर्न थाल होइन। इम्पोर्टेन्ट रियाक्सनहरू हुन्छ नि, इम्पोर्टेन्ट रियाक्सन त्यसलाई अब यो अबको 10 दिनमा के गर त कण्ठ पार होइन, दिनदिनै गरेर। अनि पेरियोडिक टेबल ट्रेन्डहरूलाई पनि कण्ठ पार। अनि म्याथ अथवा अकाउन्टिङमा चाहिँ, अकाउन्टेन्सीमा चाहिँ म के भन्छु भन्दा solve at least 5 problems from each chapter daily होइन, कम्तीमा 5 प्रब्लम चाहिँ हरेक च्याप्टरबाट सल्भ गर। Learn formulas with derivation logics, practice previous year questions, 5 वर्षको म्याथको क्वेसनहरू हेर यसो के के आएछ भन्ने। अनि सल्भ अल स्टेप्स क्लियरली होइन। अनि क्यालकुलेसनहरू गर। अनि के गर त तिम्रो 12मा त अझ के भइरहेको हुन्छ भन्दा एमसिक्यूमा क्यासियो क्यालकुलेटर हुन्छ नि, क्यासियो क्यालकुलेटर यस्तो क्यालकुलेटर हुन्छ नि, है म देखाउँछु। यस्तो क्यालकुलेटरबाट होइन तिम्रो यो सिक क्या युट्युबमा गएर तिमीले भिडियोहरू पाउँछौ होइन। यो डेरिभेटिभ हो नि है, सिफ्ट र डेरिभेटिभ थिची होइन, यो डेरिभेटिभ हो नि, यसबाट एउटा क्वेसन सल्भ हुन्छ होइन। सिफ्ट गरेँ मैले, डेरिभेटिभ भएन नि, अब यसरी तिम्रो सल्भ भइरहेको हुन्छ कि होइन। अब तिम्रो साइन एक्स बाई एक्स भयो, थ्योरमहरू पनि यसै गरी आइरहेको हुन्छ। अनि तिमीलाई के हुन्छ त एक्जाममा गएर तिमीले के गरी बिर्स्यौ भने पनि लास्ट आवरमा तिमीले यसरी सम्झिन सक्छौ कि होइन। अनि अर्को चाहिँ मैले के भन्न खोजेँ भन्दा एक्जाममा गएर जस्तो कि तिम्रो एउटा इक्वेसन आयो अरे होइन, 5x plus 5x minus 6x equals to यस्तो इक्वेसन छ अरे कि होइन, 22 plus x by 3x यस्तो क्वेसन छ अरे होइन। अब तिमीले यस्तो क्वेसन गर्न तिमीलाई एकदम छिटो छिटो गर्नु पऱ्यो, लास्ट our छ अरे होइन, तिम्रो टिचरले पेपर छिनिरहेको छ भने के गर त सिफ्टमा थिच, सिफ्टमा थिच होइन। अनि है मैले मिस्टेक गरेँ, 5x equals है कस्तो बिग्रियो, 5x minus 3 equals to 22 upon x अरे होइन। यसलाई चाहिँ के गर भन्दा सिफ्टमा थिच, यहाँ थिच, यहाँ छ है, एक्सको भ्यालु एकैछिनमा आउँछ है, यो देख्यौ नि एकैछिनमा आयो नि, केही गर्नै परेन क्या, म्याथको एक्जाम पनि बिग्रिँदैन यस्तो गर्दा। अनि फाइनल चेकलिस्ट बनाऊ क्या एक्जाममा जानुभन्दा अगाडि होइन, आफ्नो एक्जाम किट प्रिपेयर गर क्या, जसमा चाहिँ तिमी के के राख्छौ त, एडमिट कार्ड राख्छौ, आफ्नो पेन्सिल राख्छौ, पेन राख्छौ, अरूको मागेर काम हुन्न क्या एक्जाममा, दिँदैन दिँदैनन् होइन, फस्न पनि सक्छौ। इरेजर राख, क्यालकुलेटर त अलाउड भइहाल्यो, क्यालकुलेटर राख, वाटर बोतल राख, वाच राख होइन, अनि पानीको बोतल चाहिँ राख क्या होइन, एकदमै काम लाग्छ। अनि यो चाहिँ 48 आवर अगाडि राखिहाल। अनि review important formulas, go through your compile notes of important point होइन, आफ्नो कम्पाइल नोटहरू एकदम राम्ररी हेर। Attempt one full paper under time condition, एक्जामको एक दिन अगाडि एउटा सेट सल्भ गरेर जाऊ, एउटा सेट क्वेसन हुन्छ नि, एउटा सेट क्वेसन चाहिँ मजाले सल्भ गरेर जाऊ एक्जामको एक दिन अगाडि, जसले गर्दा तिमीमा के हुन्छ त कन्फिडेन्स बिल्ड भएर आउँछ। अनि चेक एक्जाम सेन्टर लोकेसन राम्ररी हेर, कहाँ रहेछ एक्जाम भइरहेको होइन, त्यो चाहिँ नबिर्सिकन जाऊ। अनि निन्द्रा, यो एकदम मेन कुरा, आजको एकदम मेन कुरा गरिरहेको छु म। यो निन्द्रा चाहिँ भाँड्दै नभाँड हेर, तिमी निन्द्रा भाँड्यो भने तिम्रो एक्जाम एकदमै बिग्रिएर जान्छ होइन। Your brain consolidates during sleep होइन, त्यही भएर निन्द्रालाई चाहिँ एकदमै don't compromise rest during the one day before exam, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि एकदम हेल्दी ब्रेकफास्ट लिऊ क्या होइन, प्रोटिन एकदम चाहिन्छ फोकसको लागि होइन। अनि अनफ्यामिलियर फुड, करेन्ट चाउचाउहरू भयो, स्पाइसी नुडल्सहरू भयो, अनि के भन्छ त रामिनहरू भयो, त्यस्तो नखाऊ एक्जामको एक दिन अगाडि, किनकि तिमीलाई थाहा छ अब के हुन्छ त्यस्तो खायो भने। मैले भन्ने त अब यस्तै नर्मल नर्मल ब्रेड मिल्क त्यस्तो कन्ज्युम गर्न सक्छौ। अनि reach exam centers 30 minute early क्या होइन। अब यो चाहिँ कस्तो भन्दा तिमी चाहिँ 30 मिनट अगाडि एक्जाम हल पुगिहाल्नु पऱ्यो क्या होइन, किनकि त्यहाँ गएर तिमीलाई टिचरले त छिर्न दिँदैन पछि एक्जाम सुरु भइसकेपछि, त्यही भएर 30 मिनट अगाडि पुग्नु पऱ्यो। अनि एक्जाममा चाहिँ एकदम कन्फिडेन्ट नभए पनि कन्फिडेन्ट देखिनु पऱ्यो क्या होइन, किनकि त्यो गार्ड हुन्छ नि, गार्ड त्यसले पनि त्यो जुन चाहिँ कन्फिडेन्ट छैन त्यसलाई बढी हेरिरहेको हुन्छ क्या होइन। अनि you still have time to improve your result क्या होइन। अहिलेसम्म तिम्रो रिजल्ट एकदमै खत्तम आइरहेको छ, एकदम बेकार आइरहेको छ, हेर्नै नहुने आइरहेको छ भने you still have time होइन। स्टे फोकस्ड एन्ड कन्फिडेन्ट होइन। अब यो पोइन्टमा तिमीले के गर्ने हो त, एकदमै कन्फिडेन्ट भएर अगाडि बढ्ने हो क्या होइन। If you have reach this point in the guide होइन, you already ahead of the 60% of the students होइन, you are ahead of the 60% of the student क्या होइन, किनकि उनीहरूलाई चाहिँ टिप्सहरूबाट अवेर हुन्न उनीहरू, अनि त्यही भएर उनीहरूले एक्जाम बिगारिरहेको हुन्छन् होइन। अवेरनेस भन्ने पावर हो, तिमी जब अवेर हुन्छौ नि त्यही भएर तिमी आफूमा इम्प्लिमेन्टेसन सुरु गर्छौ क्या होइन। Remember that your grade 12 results don't define your worth or your future क्या होइन। तिम्रो ग्रेड 12 फ्युचरले कहिले पनि तिमीलाई डिफाइन गर्न सक्दैन। अनि stop scrolling, stop worrying, stop procrastinating क्या होइन। Open your books, start revising. तिम्रो जब तिमी टेन्सनमा हुन्छौ नि तब ब्रेनले तिमीलाई युट्युब सर्चतिर ढकेल्छ क्या, युट्युब सर्च तिमीलाई हेर हेर भन्छ होइन, तिमीलाई डे ड्रिमिङतिर ढकेल्छ। तर तिमीले त्यसलाई के गर्नु पऱ्यो त, पुस your limits क्या होइन। Don't indulge yourself in rolling your YouTube search or getting yourself involve in some pleasure activities होइन। अब भनेको तिमीले के गर्नु त, डोपामिन जेनेरेट गर्नु पऱ्यो क्या होइन, जसको लागि तिमीले के गर्नु पऱ्यो त, पानीहरू खानु पऱ्यो मजाले होइन, एक्जामको प्रिपेयर गर्नु पऱ्यो। Don't indulge yourself in pressure होइन। अनि युट्युब सर्चमा बिताउने काम नगर, साथीहरूसँग गफ गाफ पनि नगर धेरै होइन। त्यही हो। अबको 16 दिनपछि एक्जाम भइहाल्छ तिम्रो, अनि त्यसपछि बिदा हुन्छ, अनि त्यसपछि तिम्रो करियरको अब नयाँ जर्नी सुरु हुने टाइम हो। अब चाहिँ के छ त तिम्रो 24 आवर्स लेफ्ट छ अरे होइन। अनि तिमी आफ्नो चाहिँ 100% पोटेन्सियल दिन सक्नु पऱ्यो क्या, जे काममा पनि टाइम नहुँदा होइन। अनि तिमीले के गर्नु पऱ्यो त, आजको टाइममा मात्रै ध्यान दियो क्या होइन, not the entire syllabus. आज तिमीलाई के गर्नु छ त्यसमा मात्रै ध्यान दियो क्या होइन। तिमीले पर्सि के गर्छु, भोलि के गर्छु, अनि निक पर्सि के गर्छु भने your journey will be disturbed. Your journey does not end here, the future belongs to the one who believes in the beauty of their dreams होइन। यो चाहिँ आजको कोट हो। And have the courage to work for them even when it gets tough. Don't lose hope, don't lose your energy and stay confident, stay positive. आजको लागि यति मात्र हो। अब अर्को भिडियो चाहिँ भोलि आउँछ होइन। त्यति बेलासम्म स्टे ट्युन, स्टे कन्फिडेन्ट। अनि आज भनेको कुरा इम्प्लिमेन्ट गर्दा त तिमीहरूलाई एकदमै बेनिफिसियल हुन्छ। Bye bye.